नमस्ते, हामी बुढीनन्दा नगरपालिका 6 कोटिलामा एउटा परिवार कहाँ छौँ, जुन परिवार उहाँको श्रीमान बितेको 6-7 महिना भयो। उहाँ अहिले गर्भवती हुनुहुन्छ। गर्भवती भएको समय पनि पुगिसकेको छ, 9 महिना भइसकेको छ। उनका 3वटा बच्चाहरू छन्। उहाँ हलिया परिवारको समुदाय हुन्। उनको श्रीमानले हलो जोतेर परिवार पाल्थे, तर श्रीमान बितिसकेपछि अहिले साह्रै बेजोग छ, एकदम दर्दनाक अवस्था छ। उनको कथाका बारेमा हामी रिपोर्टिङ गर्न त्यहाँ पुगेका छौँ। तपाईँको नाम के हो दिदी?
कृष्ण आउजी।
अनि कस्तो अवस्था छ, के के छ अवस्था भनिदिनु त?
अवस्था निश्चय गरिब अवस्था छ भन्ने कोही छैन आफ्नो भन्ने। यतिका चार चार छोराछोरी हुन्, क्या गरी पढाउने, क्या गरी लेखाउने, आफ्नो आज त कहीँबाट केही होला भन्ने आफ्नो छैन। एक पेटमा त बच्चा छ, काम गरी सक्दैन, बच्चाले काम गरी ल्याउँछन्, चामल किन्छन्, उही पैसाले चामल किनी खान्छौँ। घर छैन भने अर्का गोठोमा रहेका छौँ। श्रीमान अस्ति कसले बाटोमा रक्सी खुवाएर बित्नुभयो। अरू केही छैन। आफ्नो सासू ससुरा बुढाबुढी छन्, छुटिएका छन्, जेठी जेठान देवर सब छुटिएका छन्, कोही हेर्दैनन्।
अहिले यी बच्चाहरूलाई कसरी पाल्नुहुन्छ, के के गर्नुहुन्छ?
सबैको काम गरेर बच्चा पनि कहिले स्कुल जाने मन हुन्छ, स्कुल जाने पढाउने इच्छा नभइकन अरूको काम गरेर ल्याएर बाहापल्टी खाँदा हौँ।
अनि अहिले जस्तै तपाईँ गर्भवती हुनुहुन्छ, गर्भवती हुँदा तपाईँलाई कस्तो समस्या, जस्तै त्यसलाई पोसिलो खाने होला, आरामको कुरा होला, कस्तो समस्या छ?
पोसिलोको अगान्जी खाना त पाइँदैन हजुर, पोसिलो कहाँबाट हियो? अन्डा मासु दुध दही कहाँ पायौँ? बाहाल्टी खाने अगान्जी पेटमा त चारै पनि छैन।
उसमा राख्नु। कस्तो दुःख पीडा बेर्नुपर्छ?
पेटमा त बच्चा छ, कोही छैनन्, सब काम गर्ने जग्गा छैन, जीवी छैन, अरूको काम गरेर यताति ल्याएर खान्छौँ, त्यही पनि पुग्दैन।
अनि अरूको जस्तो अहिले खास तपाईँले त एउटा गर्भवती हुनुहुन्छ, त्यसको पीडा आउँदा गाउँघरका अरू कुनै सङ्घ संस्थाले सहयोग गरेको छ कि छैन?
सहयोग त गरिया त छैन, यसो पछि सहयोग गर्ने मान्छे पाए, छोराछोरी पढाउन लेखाउन पाए नापा हुने छि आफ्नो नापा मनको ऊ पनि पुरा हुने। यो छोराछोरी त्यसै बिग्रन लाग्या, छोराछोरीले नापा पढिदिए लेखिदिइहाले पनि नापा आफ्नो केही खानमिल हुँदो थियो कि भन्ने आशा थियो।